ठिक छ सोल्टी?
सबै ठिक छ सोल्टी, सब ठिक छ।
यो कार्ड हान्ने मेसिन
पैसा कमी छ। क्यान कार्ड हाल्ने, यहाँ हालिदिइहालौँ न, हालिदिउँ त सोल्टी, ए यसरी हालिदिइहालौँ न, हालिदिउँ त त्यहाँ 7831 दबाएर चाहिँ नि।
यहाँ क्यान कार्ड हाल्ने, हाल्न त सोल्टी। 7831
हजुर हजुर
टक्क पासपोर्ट लाउने, खुलो।
हजुर।
हो। अब यहाँ मेरो सिग्नल खुलो, म सिग्नल खुलेपछि त्यहाँबाट अगाडि बढेँ। यो उता लेफ्ट जाने पनि छ, सिधा जाने छ, आफ्नै आफ्नै ट्र्याक छ। यति यति सेफ्टी छ, रोडहरू त्यत्तिकै सेफ्टी छ। मैले लगभग 6 वर्ष क्रस भइसक्यो यहाँ गाडी चलाएको, 6 वर्ष ओभर भयो, 7 वर्ष लाग्यो, 7 वर्ष रनिङ गरिरहेछ। त माथि हेर्नुहोस् रेल आइरहेछ, कस्तो राम्रो। यो अब यहाँबाट रेलको बाटो अन्डरग्राउन्ड भएर तल जान्छ। माथि फुलबारीहरू, बगैँचाहरू कस्तो राम्रो छ। बिचबिचमा यसरी बनाइदिएको छ फुलबारीहरू। उताबाट अर्को गाडी आइरहेछ। यहाँ अगाडि म राउन्ड बोर्डमा पुगेँ। यहाँ राउन्ड बोर्डदेखि कटेपछि एउटा बस स्टप आउँछ, म यहाँबाट राइट छिर्छु। अब यहाँ जताततै यति सुन्दर छ, हरियाली, फुलबारी, दुबो, यस्तो मजाको बाटो छ, के भन्नु र, यसले त मोहनी नै लाउँछ। त्यही भएर आफ्नो देश फर्किन मन लाग्दैन, यहाँ बसेर, यहाँ गाडी चलाएर, यहाँ ड्युटी गरेर। उहाँ धुलो धुवाँ हिलो यस्तो हुन्छ। यहाँ इलेक्ट्रिक बस हेर्नु, राउन्ड बोर्ड यस्तो राम्रो छ, बाटो यस्तो राम्रो छ, जता गयो त्यतै राम्रो क्या, नराम्रो भन्ने त कहीँ छँदै छैन। यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ, अब के भन्नु, यसको बयान गरेर साध्य नै छैन। तर त्यति म घुम्दिनँ र मात्रै हो, योभन्दा कति राम्रा राम्रा ठाउँहरू छन्। अगाडिपट्टि राउन्ड बोर्ड, म भित्र सर्भिस रोडबाट आएँ, त्यहाँ मेरो बस स्टप छ, त्यहाँ प्यासेन्जर कोही पनि हुनुहुन्न थियो। अब म निस्किन्छु उतापट्टि मेन रोडमा गाडी आइरहेछ, म गिबुएमा यहाँ यसरी पर्खिनुपर्छ। ट्राफिक रुल यस्तो राम्रो छ, कहिले लागु हुन्छ हाम्रो देशमा, म यो सम्झिएर छक्क पर्छु के, यति राम्रो। अब म त्यहाँ हाइवेमा गाडीहरू आइरहेछ, म त्यहाँ रोकेर बस्छु। अब जब हाइवेमा गाडी सकिन्छ, बाटो खाली हुन्छ, त्यसपछि निस्किने हो। अब म त्यहाँबाट निस्किएँ, बाटो हल्का खाली हुँदैछ, म त्यहाँबाट ट्याक्क निस्किन लागेँ। अब निस्किन्छु, गाडी उताको ट्र्याकमा सिद्धियो, म निस्केँ। अब त्यहाँबाट बिस्तारो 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 बढ्दै बढ्दै जाने हो, मैले त्यहाँ रोकिरहेको छु। अब गाडी सिद्धियो, म निस्केँ। निस्केर अब म सैँ अगाडि बढेँ। यति राम्रो ठाउँ छ हेर्नु त, फुलबारी उस्तै राम्रो, त्यहाँ फुलबारीको कटिङ, दुबो कटिङ, त्यो रोपेको फुलको गाछीहरूको कटिङ कति राम्रो, अब कति सुन्दर, यत्तिको सुन्दर ठाउँ कहीँ होला त? हाम्रो देश कहिले बन्छ यस्तो, म त अचम्म लाग्छ, कति राम्रो छ त। हर्क साम्पाङले भन्छन् नि, म त छक्क पर्छु भनेर, म पनि त्यत्तिकै छक्क पर्छु के यो ठाउँ देखेर। अनि हाम्रो ठाउँ यसो जान्छु 2 वर्ष 1 वर्षमा, 1 महिना 2 महिना घर छुट्टीमा, अनि त्यहाँ हेर्छु, कहिले यतै फर्क्यौँ जस्तो लाग्छ। अब यहाँ म कन्टिन्यू अगाडि जाँदैछु। अगाडि अन्डरपास आउँछ, अन्डरपास यहाँ अन्डरग्राउन्डिङ रोड छ, यहाँबाट म अन्डरग्राउन्ड छिरेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ उता बिल्डिङहरू, उयो साबुन आकारको बिल्डिङ, अस्ति हाम्रो कसले पनि पो यो भिडियो खिचेर हाल्नु भएको थियो उता फेसबुक युट्युबतिर। यहाँ म अन्डरग्राउन्डमा छिरेँ। यहाँ पनि अब दिउँसो न राति बत्ती बलेकै हुन्छ 24 घन्टा। यस पछाडि अगाडि निस्केँ म। अब यहाँ अगाडि सिग्नल आउँछ, ट्राफिक सिग्नल, त्यहाँबाट सिधा जाने र लेफ्ट जाने छ, म त्यहाँबाट लेफ्ट जानुपर्छ। तर आफ्नो आफ्नै ट्र्याक हुन्छ यहाँ। अब सिधा जानेको सिधा ट्र्याक, लेफ्ट जानेको लेफ्ट ट्र्याक, कोही कन्फ्युज पनि हुँदैन। यसरी अब त्यो युटर्न गर्ने आफ्नै ट्र्याकमा बसेका छन्। यस्तो राम्रो ट्राफिक रुल्स छ नि, यति गाडीहरू छन् र पनि ट्राफिक रुल्सको कारणले गर्दाखेरि यति सुरक्षित छ, यति सुरक्षित छ। यहाँ जस्तोको गाडी चलाउन सुरक्षित मलाई दुनियाँमा काहीँ पनि लागेन। म 2-3 वटा देश घुमिसकेँ, तर यहाँ धेरै सुरक्षित लाग्यो। यहाँ सिग्नल खुलो, अब म लेफ्ट जानु छ, म लेफ्ट जाँदैछु।
त्यहाँबाट म आनन्दले लेफ्ट आएँ, सिधा जाने गाडी सिधा गएँ, युटर्न गर्नेले युटर्न गरेँ। म लेफ्ट आउनुपर्ने थियो, लेफ्ट आएँ। अब यहाँ मेरो अगाडि बस स्टप छ। बस स्टपमा अब यहाँ दाइले बेल बजाउनु भयो। बेल बजाएपछि मैले यहाँ रोक्नु पर्यो। हाम्रो देशमा चाहिँ दाइ मिल्छ भने ऊ त्यहाँ अगाडि रोकिदिनु न भन्नुपर्छ गुरुजीलाई, होइन गुरुजी भन्नुपर्छ। अब यहाँ चाहिँ ट्याक्क बेल बजाइदिएपछि सिस्टमले आफै बस स्टपमा रोक्नु पर्यो। यो चाहिँ ट्याक्क बस स्टपमा मैले हजार बालेँ, हजार बालेर अब प्यासेन्जर उतार्छु। ट्याक्कसँगले पारिपट्टि अर्को एकजना प्यासेन्जर त्यहाँ बस स्टप छ, त्यहाँ बस स्टप छ, त्यहाँ टक्क माथि सोलर प्यानल छ, कति 40 वाट कि 50 वाटको प्यानल हो। हाम्रो त नेपालमा घरमा मात्रै लाउँछन् यस्तो प्यानल, यहाँ बस स्टपको टुप्पोमा लाइटको लागि लाएको हुन्छ। अब म यहाँबाट लेफ्ट जानुपर्छ। अगाडि गएँ सिग्नलमा, ट्याक्क म यहाँ सिग्नलमा अब रोक्छु। रातो बलिरहेछ, उताको सिधा आइरहेछ गाडीहरू। अब मैले यहाँ भिडियोलाई अलिकति फास्ट गरेँ किनभने यो सिग्नल निकै बेर खुल्दैन। अब अरू उताको सिग्नल खुलो, भिडियोलाई मैले फास्ट गरिरहेको छु। अब यताको सिग्नल खुलेपछि मैले भिडियोलाई स्लो गरेँ। अब म यहाँबाट लेफ्ट जाँदैछु। यहाँ पनि सेपरेट सेपरेट ट्याग छ। यो चाहिँ कतारा हस्पिटालिटीको सिग्नल हो। यो सिग्नलबाट अगाडि जाने, त्यस पछाडि यहाँ मेडिकल सेन्टर छ, मेडिकल सेन्टरबाट राइट जाने। यो चाहिँ हाम्रो रुट अथवा बाटो हो, हामी हिँड्ने बाटो। अब यहाँबाट म राइट गएँ, राइटको आफ्नै ट्र्याक हुन्छ। यहाँ काहीँ जाम भन्ने रोक्ने भन्ने काहीँ पनि हुन्न, यहाँ अरूलाई डिस्टर्ब भन्ने हुँदै हुन्न। यहाँ यस्तो राम्रो छ। नेपालमा हो भने मान्छेको दिनैपछि लडाइँ र झगडै हुन्छ, यत्तिको ट्राफिक यत्तिको गाडी हुने ठाउँमा। अब यहाँ म अगाडि गएँ, यहाँ बस स्टपमा यसो हेरेँ मान्छे छैनन् उत्रिने भन्ने लाग्यो मलाई। प्यासेन्जर नभइसकेपछि म अगाडि बढेँ। अब यहाँ म ट्राफिक सिग्नलमा पुग्छु। यो ट्राफिक सिग्नलबाट म सिधै जानुपर्छ। यो चाहिँ एप्पल कोडको सिग्नल हो, लुसेलको एप्पल कोड। यहाँ चाहिँ एप्पलको कोड छ। अब म यो सिग्नलमा वेटिङ गर्छु किनभने यहाँ ट्राफिक लाइट रातो बलिरहेछ। अब मैले यहाँ 2 मिनट, 2.5 मिनट, 3 मिनट, कुनै सिग्नलमा 4 मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। मैले यहाँ पर्खिरहेको छु हरियो बत्ती बल्नुन्जेललाई। उतापट्टिको सिग्नल खुलो, हाम्रो रातो बलिरहेछ। उताको अब त्यो 1 मिनट जति खुल्छ, कहिलेकाहीँ अलिक चाँडै नै बन्द हुन्छ। त्यो खुलेपछि हामी अगाडि बढ्नु पर्यो। ल यहाँ सिग्नल खुलो, म अगाडि बढेँ। यहाँबाट म लेफ्ट जाँदैछु। अब लेफ्ट जाने क्रममा म लास्ट ट्र्याकमा थिएँ, अगाडिबाट राइट जानुपर्छ। यो गाडीले मलाई पेलेर आयो, मैले हर्न बजाएँ अगाडिपट्टि। अब सिग्नल फेरि त्यो बन्द छ। यही हो, यहाँ सेफ्टी गरी गाडी चलाउनुपर्छ, आफैले ख्याल गर्नुपर्छ। कहिलेकाहीँ अब कुन अवस्थामा हुन्छन् होइन, मान्छे कुन मोडमा हुन्छन्, रङ ड्राइभिङ गरिदिन्छन्। यही गाडी हो, यसले मलाई पेलिरहेको थियो, तर मैले रोकेँ, रोकेर उसलाई जान दिएर म गएँ। यहाँ अब कन्सिडरेसन भन्ने हुन्छ, कन्सिडर गरेर गाडी चलाउनु पर्ने हुन्छ होइन, नत्र दुर्घटना घट्न सक्छ। त्यो मेरो प्रायोरिटी त हो, तर पनि म यहाँबाट अब राइट जाँदैछु। यहाँबाट राइट जान्छु, सिग्नल खुलो, त्यहाँबाट अगाडि गएँ। अगाडि गएर अब यसको मुनि म जहाँ माथि हिँडिरहेको छु त्यसको मुनि पनि अर्को रोड छ, त्यहाँ मुनिबाट पनि गाडी कुद्छ। अब यहाँ बस स्टप थियो, मैले यसलाई फास्ट गरेँ यो भिडियोलाई। यहाँ म अब धेरै अगाडि गइसकेँ त्यसलाई फास्ट गरेर। त्यो म ब्रिजको माथि हिँडिरहेको थिएँ। अब मैले त्यहाँ एक दुईवटा बस स्टपहरू त्यो फास्ट गर्नाले गर्दा छुटेँ। उताबाट अर्को गाडी आयो, मभन्दा अघिको गाडी, मभन्दा पहिले हिँडेको गाडी। ऊ माथि लास्ट स्टपमा पुगेर फर्केर आइसक्यो। म यहाँ सिग्नलमा वेटिङ गरेर आएको छु। अब यो सिग्नल खुलो, म अगाडि गएँ। त्यस पछाडि म अब यो माथि ट्विन टावरको छेउमा, अत्यन्तै प्रचलित ठाउँ ट्विन टावरको छेउमा म भित्र छिरिरहेको छु। ऊ माथि ट्विन टावर तपाईँहरू देख्न सक्नुहुन्छ, चारवटा टावर सेम उस्तै छ। यसलाई जम्लिया टावर भन्छन् हाम्रो भाषामा, तर यहाँ चाहिँ ट्विन्स टावर भन्छ। यति राम्रो छ, घरहरू त्यस्तै राम्रा राम्रा बनाएका छन्, फुलबारी जताततै हरियाली त जताततै हरियाली छ, फुल नरोपेको त ठाउँै छैन। सडकको चारैतिर फुल रोपिया हुन्छ। त्यहाँबाट सडकको दुवैपट्टि पार्किङको व्यवस्था हुन्छ, इमर्जेन्सी पार्किङ पनि हुन्छ, प्राय अर्को पार्किङ पनि हुन्छ, पब्लिक पार्किङ पनि हुन्छ, ठाउँ ठाउँमा प्राइभेट पार्किङहरू पनि हुन्छ। यस्तो सुविधा।